बाँदरले दुःख दियो भनेर आफ्नो गाउँ बस्ती नै छोडेर टाढा टाढा जानेहरूको लागि यो गतिलो उदाहरण हुन सक्छ। अन्य खेतीलाई बाँदरले निकै असर पार्ने भएकोले यो कफी खेती भने बाँदरले त्यति असर नपार्ने हुँदा हामीले यस एरियामा बिरुवाहरू ल्याएर टेस्ट गरेका थियौँ। यहाँको माटो टेस्ट गर्दै गर्दा बिरुवाहरू राम्रै फले। राम्रै फलेर हामीले यसपालि यो दुई चारवटा बिरुवाबाट पनि 15-20 केजी बनाउन सफल भयौँ र 15 किलो जति हामी बेच्न पनि सफल भयौँ। यदि हामी नै प्रोसेस गरेर बेच्ने भने निकै पैसा कमाउने सकिँदो रहेछ। अझ थप ट्रेनिङ लिएर हामी लगाउन सक्यौँ भने अझै राम्रो हुनेछ र हामीले सबै बाँकी रहेका पाखाबारी जग्गाहरूमा लगाउनु पर्ने हुन्छ। यसलाई सेपिलो जग्गाको पनि आवश्यकता पर्दो रहेछ भन्ने ज्ञान प्राप्त गऱ्यौँ र अबका दिनहरूमा हामीले फेरि बिरुवाहरू बढाएर सबैतिर लगाउने र हामी बाँदरले दुःख दियो भनेर यो बस्ती नै छोडेर जानेहरूको लागि गतिलो उदाहरण बन्न सक्छौँ भनेर जानकारी दिनुभयो। स्याङ्जा निबहर्क